राज्यले जनताका आधारभूत समस्याहरू समाधान गर्दैन, त्यति बेला जनताले विद्रोह गर्छन्। त्यही विद्रोह गरे हो र त्यही विद्रोह बोले हो। त्यही बोले बापत हामी आज 77 दिनपछि रिहा भएका छौँ र यो रिहा हुनको लागि विभिन्न क्षेत्रबाट हामीलाई कानुन व्यवसायी, अब न्यायालय सबैले हामीलाई सहयोग भएको छ। यो सरकारलाई यो भ्रष्टाचारको विरुद्ध, मानव तस्करको विरुद्ध, आम जनताका आधारभूत समस्या समाधान लिएर हामी जनविद्रोही गर्छौँ। यो विद्रोह गरे बापत फेरि राज्यले लगेर थुन्छ भने हामी तयार छौँ। एउटा मुद्दा त भोगिसकेका छौँ हामीले।
एउटै मुद्दामा दुर्गा प्रसाईलाई लगेर थुनेको छ, अर्को मुद्दामा हिजै मात्रै कुन शक्ति खेल्यो, कुन आकाशवाणीबाट चाहिँ छुट्नुभयो धवल शमशेर राणा, आज मिश्र छुट्दै हुनुहुन्छ, मुद्दा एउटै हो। त्यसले गर्दाखेरि पूर्वाग्रह हिसाबले सरकारले जुन हाम्रो संयोजकलाई पूर्वपक्षको लागि जेल पठाएको छ, आन्दोलनको घोषणा त्यहीँबाट हुन्छ। यो सरकार नेपाली नागरिकको होइन, तस्कर, बिचौलिया, बलात्कारीहरूको, भूमाफियाहरूको यो सरकार हो। यो सरकारलाई भन्न चाहन्छौँ, हामी थाकेका छैनौँ, गलेका छैनौँ, थप बलियो भएका छौँ।
एउटा सडकका योद्धाहरू मनोज सापकोटाजी, देवी सङ्ग्रौलाजी, प्रेम थापा मगरजी जुन अहिले लामो 77 दिनको एउटा चाहिँ जेलको बसाइपछि जुन चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट उहाँहरूलाई नलाग्नुपर्ने मुद्दा आस्थाकै कारणले मुद्दा जुन लगाइएको थियो त्यसबाट चाहिँ अहिले उहाँहरू छुटकारा पाउनु भएको छ र जनताले, सडकका जनताले जो अन्यायमा परेका छन्, जो परिवर्तन चाहिराखेका छन्, उनीहरूले चाहिँ तपाईँहरूमाथि एउटा ठुलो भरोसा राखेको हुनाले तपाईँहरू जुन एउटा चाहिँ नि शक्तिशाली रूपमा अझ सशक्त भएर, विचारका रूपमा अझ सशक्त भएर यो अभियानलाई अगाडि बढाउँछौँ।
प्रेम थापा मगर। मेरो भनाइराख्छु दाइ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, साथीहरू यहाँ आउनुभएको छ, स्वागत गरिदिनु भयो। यो यसले हौसला पक्कै पनि बढेको होला। मेरो चाहिँ पत्रकारिता मार्फत हौसला बढेको छ। वास्तवमा आङसाङ सूची 21 वर्षभन्दा बढी भित्रै बसेर उहाँले गरेको क्रान्तिले पछि त्यही देशको राष्ट्रपति बन्नुभएको थियो भने नेल्सन मण्डेलाको हामीलाई सबैलाई थाहा छ। जेल हालेर कसैको आवाज दबाउन सक्छु भन्ने कुरा छ भने त्यसमा चाहिँ अहिले नै सचिन म आग्रह गर्छु। यसले अझ क्रान्तिलाई बलियो बनाउँछ, दिगो बनाउँछ, चट्टान चाहिँ एउटा हुन्छ नि आक्रामक बनाउँछ र जनतालाई समर्थन गर्न बाध्य बनाउँछ। तपाईँहरूको माया, साथ र हामीलाई हाम्रो रिहाईको लागि जुन पहल गर्नुभएको थियो, नेपालका देशभक्त वकिल साहबहरू, 3 करोड नेपाली जनताहरूले जुन किसिमले प्रार्थना गरिदिनु भयो, सरकारलाई दबाब दिनुभयो, सडकमा आन्दोलन गरिदिनु भयो, यी यावत कुराहरूको कारणले हामी वास्तवमा बाहिर आएको छौँ र फेरि जनता कहाँ जानलाई हामीलाई एउटा प्रेरणा मिलेको छ। हिरासतभित्रको बसाइ त्यति नकारात्मक रहेन हाम्रो, यसले हामीलाई चट्टान झैँ बलियो बनाएको छ, होइन त प्रेमजी?
एकदमै।
यति बलियो बनाएको छ कि अब यो चट्टानसँग चाहिँ टक्राउनलाई यो व्यवस्थाका हिमायतीहरू जसले यो व्यवस्था नै गनाउने काम गरे नि, उनीहरूले चाहिँ अब पक्कै पनि सक्छन् जस्तो मलाई लाग्दैन। हामी उहाँहरूलाई उहाँहरूले गर्ने कामको शुभकामना दिन्छौँ, तर नेपाल र नेपालीको छोरो भएको कारणले गर्दाखेरि देश र जनता विरुद्ध गतिविधि गर्ने कुनै पनि शक्ति विरुद्ध नेपाली जनतालाई उठ्नलाई आह्वान गर्छौँ। हाम्रो व्यक्तिगत हिसाबले पत्रकारिताको माध्यमबाट मनोज सापकोटाले चाल्ने कदमहरूमा कुनै कमी आउने छैन। अझ सशक्त रूपले, नियमबद्ध रूपले खबरदारी र भण्डाफोर अभियान हामी अगाडि बढाइरहनेछौँ। आन्दोलनकारी साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरू प्रेमजी हुनुहुन्छ, सङ्गठन विभाग प्रमुख हुनुहुन्छ, होइन? मैले हिरासतको दौरान उहाँमा जुन एउटा राजनीतिक क्षमता, दूरदर्शिता र त्यो भिजन जुन पाएँ, यस्ता यस्ता योद्धाहरू एउटा भोलिको दिनमा देश हाँक्नको लागि त्यो हिरासतभित्र बसेका साथीहरूमै लगभग एउटा टिम बनेको अवस्था देख्यो, होइन त? सम्मानित अदालतप्रति हामी आभार प्रकट गर्छौँ। नेपालमा न्याय मरेको छैन भन्ने कुरो चाहिँ एक किसिमले प्रमाणित गरेका छन्। राज्यले त हामीलाई पनि हाल्नै खोजेको। यसको बावजुद जुन हिसाबले दुर्गा प्रसाई भित्र हुनुहुन्छ, उच्च अदालतबाट उहाँलाई सम्मानपूर्वक रिहाई हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। होइन भने नेपाली जनताले दुर्गा प्रसाई मार्फत मात्रै आन्दोलन गरेर रिहाई चाहेका छन् भने जनताले पनि मलाई लाग्छ अबिर जात्रा गराएर रिहाई गराउनेछन् भने मलाई चाहिँ त्यो लाग्छ है। किनभने 50वटा जिल्लामा वीर गोर्खाली अनलाइन परिवार मनोज सापकोटाले यो फिल्ड सर्वे गरेको छ। हामीले यो मुद्दालाई त्यसै समर्थन गरेका होइनौँ। यो मुद्दामा नेपाली जनताको साथ छ, त्यसैले हामीले समर्थन गरेको हौँ। हामी कसैको विरोधमा छैनौँ, हामी देशको पक्षमा छौँ, जनताको पक्षमा छौँ भन्न चाहन्छु म चाहिँ। अब प्रेमजी,
धेरै धेरै धन्यवाद वीर गोर्खाली, हाम्रो कानुन व्यवसायी सर। हामी विशेष गरी आस्थाका बन्दी हौँ। यो संविधानले भिन्न विचार राख्न पाइन्छ भनेर भनेको छ, जनताका आवाज बोल्न पाइन्छ भनेको छ। जति बेला राज्यले जनताका आधारभूत समस्याहरू समाधान गर्दैन त्यति बेला जनताले विद्रोह गर्छन्। त्यही विद्रोह गरे हो र त्यही विद्रोह बोल्या हो। त्यही बोले बापत हामी आज 77 दिनपछि रिहा भएका छौँ। र यो रिहा हुनको लागि विभिन्न क्षेत्रबाट हामीलाई कानुन व्यवसायी, अब न्यायालय सबैले हामीलाई सहयोग भएको छ। र अहिले केही साथीहरू भित्र हुनुहुन्छ, हाम्रो आदरणीय संयोजक जो दुर्गा प्रसाईज्यू पनि भित्र हुनुहुन्छ। अहिले 3 तहको न्यायालय छ, जिल्ला अदालतले उहाँहरूलाई भित्र राखे पनि उच्चबाट उहाँहरू छुट्नुहुन्छ भन्ने, न्याय पाउनुहुन्छ भन्ने हामीलाई आशा छ। र हामी गलेका छैनौँ, थाकेका छैनौँ, हाम्रो विचार मरेको छैन, हाम्रो आस्था मरेको छैन। हामीले अझै अझै बढी यो सरकारलाई यो भ्रष्टाचारको विरुद्ध, मानव तस्करको विरुद्ध, आम जनताका आधारभूत समस्या समाधान लिएर हामी जनविद्रोही गर्छौँ। यो विद्रोह गरे बापत फेरि राज्यले लगेर थुन्छ भने हामी तयार छौँ। एउटा मुद्दा त भोगिसकेका छौँ हामीले, फेरि पनि लान्छ भने हामी ससम्मानसहित कति दिन हिरासतमा राखेर बस्न तयार छौँ। तर हामीले उठाएको आवाजले सरकार डराउनु पर्दैन, किनकि लोकतन्त्र भनेको त बन्दुक देखाएर जनतालाई तर्साएर लोकतन्त्र हुँदैन। अझ अहिले नेपालको त लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो। लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा राज्यले गरेका हरेक क्रियाकलापको विरोध गर्न पाइन्छ र यसरी कसै जनताको मुख थुन्छ भने भोलिले हामीले केही भन्नै पर्दैन। आम तमाम 3 लाख नेपाली जनताले विद्रोह गर्छन्, त्यही विद्रोहद्वारा सत्ता परिवर्तन हुन्छ।
3 करोड।
त्यसको लागि को को सच्चिने हो, के के सुधार्न पर्ने हो, हामीले त्यही खबरदारी गरे हो। त्यस कारणले हामीले के भन्छौँ भने अहिले पनि राज्यमा बस्ने शासकहरूले शासन सत्ता जो बागडोर सम्हालेका छन् त्यो शासन सत्ता जनतामा निहित रहेर अहिले गरेनन् भने, आफ्नो स्वार्थमा निहित रहेर राज्य सत्ता सञ्चालन गरे भने तिनीहरू ढिलो चाँडो सिद्धिन्छन्। हाम्रो त्यही नै हो। हामी फेरि जनताको बिचमा जाँदैछौँ, जनताको आवाज लिएर जान्छौँ, यहाँ भएका गलत क्रियाकलापको विरोध गर्छौँ, भ्रष्टाचारको विरोध गर्छौँ। अहिले मानव तस्कर भइरहेछ, एउटा बेरोजगारलाई बेचेर राज्य सञ्चालन गर्ने सत्ताको कुर्सीमा बस्नेहरूले आज यो देश सिद्धाइरहेका छन्। त्यस कारणले हामीले खबरदारी गर्न छोड्दैनौँ। हाम्रो खबरदारी निरन्तर रहनेछ र हामीले ससम्मान उच्च अदालतले आदरणीय हाम्रो संयोजक दुर्गा प्रसाईज्यूलाई छोड्नेछ र हामी छिटै दुर्गा प्रसाईजीलाई बाहिर लिएर फेरि हामी देशभरि जनताको जनआवाज लिएर जानेछौँ। यही नै हो हाम्रो अहिलेको।
देवीजी के भन्न चाहनुहुन्छ?
सङ्गठनको बारेमा प्रेम सरले भनि नै हाल्नुभयो, हाम्रो 77 दिनको बसाइ कष्टपूर्ण रह्यो। कस्तो कष्टपूर्ण भयो भने एउटा तराईको 2 कट्ठा माटो भएको मान्छे ब्याङ्कले जग्गा लिलामी गर्यो भनेर हिरासतमा भेट्न आउँदाको पीडा र राज्यले एउटै मुद्दामा तपाईँको मैले के अरे तपाईँको प्रेम सरले भन्नुभयो चाहिँ अदालतको बारेमा मेरो मिश्रित प्रतिक्रिया छ। एउटै मुद्दामा दुर्गा प्रसाईलाई लगेर थुनेको छ, अर्को मुद्दामा हिजै मात्रै कुन शक्ति खेल्यो, कुन आकाशवाणीबाट चाहिँ छुट्नुभयो धवल शमशेर राणा, आज मिश्र छुट्दै हुनुहुन्छ, मुद्दा एउटै हो। त्यसले गर्दाखेरि पूर्वाग्रह हिसाबले सरकारले जुन हाम्रो संयोजकलाई पूर्वपक्षको लागि जेल पठाएको छ, आन्दोलनको घोषणा त्यहीँबाट हुन्छ। हामी शक्ति सञ्चय गर्न भित्र बसेका छौँ, हाम्रो शक्ति सञ्चय भएको छ। र फेरि पनि भन्न चाहन्छु, हामी भित्र बसेको बेलामा सयौँ मान्छे घर जग्गा लिलाम गरेर तस्कर बिचौलिया मारवाडीहरूको नेतृत्वमा रहेको यो सरकारले नेपाली नागरिकहरूलाई घर छोडेर सडकमा ल्याएको छ। र म भन्न चाहन्छु, ब्याङ्क, लघुवित्त, इन्सुरेन्स, रिइन्सुरेन्स जसले भाडामा घर लिएर बस्नु भएको छ, असार महिनाभित्र घर खाली गर्न म यहाँबाट घोषणा गर्न चाहन्छु। र सबै देशैभरिको अभियन्तालाई भन्न चाहन्छु, जसले घर भाडामा दिनुभएको छ यो महिना घरमा यी तस्कर बिचौलियाले थापेका पसलहरू बन्द गर्नुहोस्, त्यो बन्द गर्नुहोस्। एक महिनाभित्रमा तपाईँहरूले यो पसलहरू खाली गर्नुपर्नेछ, किनभने तपाईँले भाडामा दिएको तपाईँको पसल थापेर बसेको ब्याङ्कले छिमेकीको घर लुट्यो, तपाईँको सानीमाको घर लुट्यो, ठुलोमाको लुट्यो। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, यो तस्कर बिचौलिया ब्रह्मबाट लखेटिएर आएका तस्करहरूले बनाएको सरकार, त्यसको नेतृत्वको तिनीहरूको सहभागितामा बनेको सरकार जो प्रधानमन्त्री केपी ओलीले चलाइराख्नु भएको छ, उहाँलाई भन्न चाहन्छु म, यो सरकार नेपाली नागरिकको होइन, तस्कर बिचौलिया बलात्कारीहरूको भूमाफियाहरूको यो सरकार हो। यो सरकारलाई भन्न चाहन्छौँ, हामी थाकेका छैनौँ, गलेका छैनौँ, थप बलियो भएका छौँ। आन्दोलनको घोषणा संयोजकले त्यहीँबाट गर्नुहुन्छ। हामी फेरि जनताका घरमा जान्छौँ। फेरि पनि दोहोऱ्याउँछु म, ब्याङ्क, लघुवित्त, इन्सुरेन्स, रिइन्सुरेन्स जो जो मिटर ब्याजीहरू हुनुहुन्छ, देशैभरि भएका पीडितहरू आउनुहोस्, सहकार्य गर्नुहोस्। तपाईँहरूलाई हामी सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, निःशुल्क कानुनी सल्लाहकारहरूको व्यवस्था दिन्छौँ।
बल पनि दिन्छौँ। आवश्यक परे भिड्न हामी तयार छौँ। तपाईँहरू सडकमा निक्लिनुहोस् र कुनै पनि ब्याङ्कले, लघुवित्तले, इन्सुरेन्सले तपाईँलाई दुःख दिएको छ भने, मोबाइलमा, टेलिफोनमा तपाईँलाई धाक धम्की दिएको छ, टर्चर दिएको छ भने, कुनै पनि ब्याङ्कका कर्मचारी घरमा आए, जबरजस्ती आए भने तपाईँहरूले भौतिक कारवाही गर्नुहोस्। त्यसको जिम्मा नागरिक बचाउ महाअभियानको रिडेसको केन्द्रीय समूह देवी सौलाले लिन्छ। तपाईँहरूको लागि पटक पटक हामी जेल बस्न तयार छौँ। फेरि पनि भन्छु, जो जो व्यवसायीहरूले जो घर भाडामा दिएको छ प्राइभेट ब्याङ्कहरूलाई, उहाँहरूलाई घर खाली गर्नलाई यहाँहरूलाई म यही मिडिया मार्फत म अनुरोध गर्छु, घर खाली गर्न लाउनुहोस्। तपाईँले भाडामा दिएका घरमा तस्करले चलाएको ब्याङ्कले तपाईँको छिमेकी लखेटो छ भने यो पीडा हामी हेर्न सक्दैनौँ। र अहिले पनि भन्छु म, ब्याङ्कको समस्या परेका मान्छेहरूलाई हामीले ब्याङ्कको पैसा नतिर्नु भनेको होइन। तपाईँको आज पनि ब्याङ्कको बेस रेट 6% छ, अहिले ब्याङ्कले 9%, 10%, 11% ब्याज लिएको छ। हिजो तपाईँको 12% बेस रेट हुँदाखेरि 18% लिएको छ। राष्ट्र ब्याङ्कको निर्देशिकामा आज पनि चलेको छैन यी वित्तीय अराजकता मचाउनेहरू। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, यो असार मसान्तभित्र घर घरमा आउँछन् ब्याङ्क, लघुवित्त इन्सुरेन्सका मान्छेहरू आउँछन्, लखेट्नुहोस्, सामूहिक रूपमा एकताबद्ध हुनुहोस्, सक्नेले पैसा तिर्ने हो। तस्करहरूको लागि यो भनाइ होइन, यो भुइँ मान्छे सर्वहारा वर्गको लागि हो। तपाईँहरूले व्यापार गर्न दिएको लोन छ भने व्यापार गरेर उब्रिएको पैसा, कमाएको पैसा तिर्नुहोस्, न कि सानीमासँग, ठुलेमासँग, भाइसँग सापट्टि मागेर पैसा नतिर्नु होला। तपाईँले तिर्ने पैसा पहिले तिरिसक्नु भएको छ। फेरि पनि भन्न चाहन्छु, लघुवित्त, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स जसले तपाईँलाई टर्चर दिनुभएको छ, तपाईँहरू सडकमा आउनुहोस्। ल जबरजस्ती पैसा माग्न आएछन् भने कठबाँसको लट्ठीले आँडा लखेट्नुहोस्, त्यसको जिम्मा हामीले लिन्छौँ। सक्नेले तिर्ने हो, यो नसक्नेको लागि अभियान हो। यति भन्दा मेरो आफ्ना कुराहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान जो लोकतन्त्रप्रति प्रतिबद्ध छ, जो बहुदलीय प्रजातन्त्रप्रति विश्वास राख्छ र देशको परिवर्तनका लागि भुइँ मान्छे, लघुवित्तबाट पीडित, सहकारीमा चाहिँ बचत डुबाएकाहरू जुन छन्, जसले सुशासनको निम्ति अहिले आन्दोलन गरिराखेका छन्, त्यो आन्दोलनको अगुवाई गरेर एउटा सडकका योद्धाहरू मनोज सापकोटाजी, देवी सङ्ग्रौलाजी, प्रेम थापा मगरजी जुन अहिले लामो 77 दिनको एउटा चाहिँ जेलको बसाइपछि जुन चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट उहाँहरूलाई नलाग्नुपर्ने मुद्दा, आस्थाकै कारणले मुद्दा जुन लगाइएको थियो, त्यसबाट चाहिँ अहिले उहाँहरू छुटकारा पाउनु भएको छ।
प्रेम थापा मगर।
र जनताले, सडकका जनताले जो अन्यायमा परेका छन्, जो परिवर्तन चाहिराखेका छन्, उनीहरूले चाहिँ तपाईँहरूमाथि एउटा ठुलो भरोसा राखेको हुनाले तपाईँहरू जुन एउटा चाहिँ नि शक्तिशाली रूपमा अझ सशक्त भएर, विचारका रूपमा अझ सशक्त भएर यो अभियानलाई अगाडि बढाउँछौँ र हामी मुलुकमा परिवर्तन गर्छौँ र आम भुइँ मान्छेहरूका अधिकारका कुरालाई हामी संरक्षण गर्छौँ। हाम्रो लडाइँ जारी छ, हाम्रो आन्दोलन जारी छ भनेर जुन एउटा प्रतिबद्धता तपाईँहरूले अहिले पनि जनाइराख्नु भएको छ, यसका लागि चाहिँ म नेपालभरिकै जुन यो पीडित नागरिकहरू छन्, जो लोकतन्त्रप्रति प्रतिबद्ध छन्, तिनीहरूको सबैको तर्फबाट म तपाईँहरूलाई आजको यो दिनमा स्वागत पनि गर्छु र तपाईँहरूको जुन परिवर्तनको यात्रा हो, जुन अभियान हो, त्यो सफल होस् र तपाईँहरू सफल बन्नुहोस् भन्ने शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु।
म
धन्यवाद। जय देश, जय नरेश।
मेरो भनाइराख्छु दाइ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, साथीहरू यहाँ आउनुभएको छ, स्वागत गरिदिनु भयो। यसले हौसला पक्कै पनि बढेको होला। मेरो चाहिँ पत्रकारिता मार्फत हौसला बढेको छ। वास्तवमा आङसाङ सूची 21 वर्षभन्दा बढी भित्रै बसेर उहाँले गरेको क्रान्तिले पछि त्यही देशको राष्ट्रपति बन्नुभएको थियो भने नेल्सन मण्डेलाको हामीलाई सबैलाई थाहा छ। जेल हालेर कसैको आवाज दबाउन सक्छु भन्ने कुरा छ भने त्यसमा चाहिँ अहिले नै सचिन म आग्रह गर्छु। यसले अझ क्रान्तिलाई बलियो बनाउँछ, दिगो बनाउँछ, चट्टान चाहिँ एउटा हुन्छ नि आक्रामक बनाउँछ र जनतालाई समर्थन गर्न बाध्य बनाउँछ। जनता हिजोभन्दा 2 गुणा बढी नेपाली वास्तविक लिडरको पक्षमा आउनेछन् भन्ने मैले विश्वास लिएको छु। हिजो 50वटा जिल्ला गएर फिल्ड सर्वे गरेको वीर गोर्खाली अनलाइन टिभी परिवार मनोज सापकोटाले बाँकी जिल्ला यही आज तपाईँहरूले गरेको स्वागत प्रोग्रामबाट अब बाँकी जिल्ला रहेको जिल्लामा गएर फेरि पनि फिल्ड सर्वे गरेर जनताको आवाज जनताका पुर्याउने एउटा बाचा तपाईँहरूमाझ गर्दछु। हामी हिरासतबाट मुक्त भए लगतै, सम्मानित अदालतले हामीलाई छोडे लगतै हामीलाई 3-4 ठाउँमा एउटा भव्य स्वागत भइसकेको छ। तपाईँहरूले पनि स्वागत गर्नुभयो। किर्तिपुरवासी आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले त कत्रो स्वागत गर्नुभयो, हामीले अघि नै अघिल्लो एपिसोडमा अगाडि राखिसकेको छौँ। फेरि पनि दुर्गा प्रसाईसँग भेटेर आएको छु, उहाँ विचलित हुनुभएको छैन कि भेटघाट यति धेरै बाक्लिएको छ कि त्यो जेलमा पनि चर्चा नै दुर्गा प्रसाईको हुन थाल्यो कि। अब न्युज मैले आज के सुनेको थिएँ भने प्रेमजी, जस्तै यहाँले आन्दोलनै अब दिल्ली बजारबाट हुन्छ भन्नुभयो नि, एउटा न्युजै एउटा के अरे अनलाइन टिभीको न्युज के सुनेको थिएँ भने।
फेरि पनि म चाहिँ ऋणी एसोसिएसनको केन्द्रीय संयोजक भएको कारणले यो सर्वहारा वर्ग भुइँ वर्गको मुद्दा हामीले उठाइरहँदाखेरि देशैभरि सङ्गठन विभाग प्रमुखको चाहिँ तपाईँको संयोजकत्वमा या उहाँले म विभाग प्रमुख भएको हुनाले उहाँले नै मार्गनिर्देशन गर्नुहुनेछ। त्यो हिसाबले हामी नेपालका 14 अञ्चलमा ब्याङ्क, लघुवित्त, इन्सुरेन्सले जुन जुन टर्चर दिएको छ त्यसको लागि हामी तपाईँहरूलाई साथ दिन आउँदैछौँ। र यो व्यवसायमा डुबिएका मान्छेहरू ब्याङ्कको पैसा लिएर ब्याङ्कले तपाईँहरूलाई ब्ल्याकलिस्ट गरेको छ, ब्ल्याकलिस्ट गरेका व्यापारीहरू तपाईँहरू उठिदिनुहोस्। तपाईँहरूको लागि हामी नागरिक बचाउ अभियानको तर्फबाट एउटा प्रहरीको भूमिका भएर सिपाही भएर आउँदैछौँ। तपाईँहरू दरबाट बलियो भएर अगाडि बढ्नुहोस्, सक्नुहुन्छ। व्यवसायबाट मुनाफा भयो भने पैसा तिर्ने हो। तपाईँले आज ब्याङ्कको पैसा तिर्नलाई आज ससुराली घरमा गएको सालोको पैसा ल्याएर आज तपाईँको जनै पुर्ने बन्द भएको छ। भाउजूका घरको सुन राखेर आज ब्याङ्कलाई किस्ता तिर्दाखेरि तपाईँको माइत बन्द भएको छ, तपाईँको तिज बन्द भएको छ। यो बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस्। तपाईँले तिर्ने पैसा पहिले तिरिसक्नु भएको हुनाले व्यवसाय चल्छ, सकिन्छ पैसा तिर्ने। कुनै पनि ब्याङ्कले टर्चर दिएछ भने हामीलाई खबर गर्नुहोस्। रातको 12 बजी होइन, 24 घन्टा हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। तर तपाईँहरू उठ्नुपर्छ, बिरामीले मार खाइदिनुपर्छ। म 14 अञ्चल 5 विकास क्षेत्र 77 जिल्लामा भएका पीडितहरूलाई यहाँ बसेर अपिल गरिरहेको छु, उठ्नुहोस्, जाग्नुहोस्। विषको बोतल बोकेर डोरी बोकेर खोलामा जाने काम बन्द गर्नुहोस्। तपाईँ गोर्खाली हो भने भिड्नुहोस्, इतिहास लेख्नुहोस्। तपाईँलाई टर्चर दिएछ भने कानुनले पनि कुनै पनि ऋणीलाई टर्चर दिन पाइँदैन भनेको छ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कको निर्देशन हेर्नुहोस्, निर्देशिका हेर्नुहोस् र बलियो हुनुहोस्। तपाईँलाई जबरजस्ती गरेछ भने ब्याङ्क, लघुवित्त, इन्सुरेन्सका कर्मचारी घरमा आयो भने घोप्टो पारेर लत्ताले हान्नुहोस्, त्यसको जिम्मा मैले लिन्छु, म बस्छु।